येशू ख्रीष्ट चाहिँ शक्तिशाली हुनुहुन्छ। येशू ख्रीष्टले चाहिँ संसारले जित्नुभयो र आज संसारलाई जित्नु भएको येशू ख्रीष्टमा हामीलाई पनि विजय छ भन्ने कुरा हामीलाई थाहा छ। तर येशू ख्रीष्टसँग जीवन जिउँदै गर्दाखेरि, येशू ख्रीष्टको पछाडि लाग्दै गर्दाखेरि कतिपल्ट तपाईँ र मेरो जीवनमा समस्याले, संसारले र ती सांसारिक हुरी, आत्मिकी हुरी बतासले तपाईँ र मलाई कतिपल्ट लडाइराखेको हुन्छ। कतिपल्ट तपाईँ र मेरो जीवनमा निराशाका ती बादलहरू छाइराखेका हुन्छन्। आज तपाईसँग म यो विषयमा कुराकानी गर्नेछु कि हामी येशू ख्रीष्टमा कसरी साहसी बन्ने, कसरी शक्तिशाली बन्ने र संसारमाथि कसरी विजय हासिल गर्ने र जस्तो सुकै कठिन परिस्थितिहरूमा पनि तपाईँ र म कसरी बलियो भएर खडा हुने, आज म तपाईसँग कुराकानी गर्नेछु। यहाँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह अनि साथै स्वागत भन्न चाहन्छु। र तपाईँ कहाँ कहाँबाट जोडिनु भएको छ र तपाईँले यदि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, ताकि आउँदा दिन आउँदा समयहरूमा परमेश्वरको जीवित वचनलाई यहाँहरूको बिचमा मैले ल्याउँदै गर्दाखेरि तुरुन्तै यहाँहरूले नोटिफिकेसन प्राप्त गर्नुभएको होस्। र विशेष गरिकन तपाईँलाई कुनै पनि प्रतिक्रियाहरू छन् भने तपाईँले कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। र तपाईँ कुन विषयमा प्रभुको वचनहरू सुन्न मन पराउनुहुन्छ अथवा चाहनुहुन्छ अनि आफ्नो जानकारी पनि दिनुहोला भन्दै आजको वचनको सेवकाईमा हामी अगाडि बढ्नेछौँ। विशेष गरिकन हामी संसारमा छौँ र संसारमा हुँदै गर्दाखेरि हामीलाई थाहा छ कि हाम्रो प्रभु येशू ख्रीष्ट चाहिँ शक्तिशाली हुनुहुन्छ। हाम्रो प्रभु येशू ख्रीष्ट चाहिँ विजयको प्रभु हुनुहुन्छ। हाम्रो प्रभु येशू ख्रीष्टले सबै कुराहरूमाथि उहाँले प्रभुत्व जमाउनु भएको छ। उहाँ राजा हुनुहुन्छ, उहाँ प्रभु हुनुहुन्छ। तर उहाँलाई विश्वास गर्ने, उहाँमा जिउने व्यक्तिहरू कतिपल्ट तपाईँ र म निराशामा, बिमारमा, समस्यामा, विभिन्न कुरामा परिकन तपाईँ र म निराशामा भइराखेका हुन्छौँ। आज तपाईँ यदि निराशापनमा तपाईँ जिउँदै हुनुहुन्छ, समस्याको एउटा बाटोबाट भएर तपाईँ जाँदै हुनुहुन्छ भने यो वचन विशेष गरिकन तपाईँको लागि हो। यदि तपाईँ त्यो अवस्थामा हुनुहुन्न, तर तपाईँको छिमेकी, तपाईँको साथीभाइ, कुनै पनि इष्टमित्रहरू त्यस्तो समस्याबाट भएर, आत्मिक समस्याबाट भएर ख्रीष्टमा बढ्न नसक्ने र प्रभुमा बढ्न खोज्ने तर जहिले पनि निराशाका कुराहरूले छाउने त्यस्ता कुनै पनि व्यक्ति हुनुहुन्छ भने तपाईँले यो वचनलाई तुरुन्तै तपाईँले सेयर गर्न नभुल्नुहोला। आज तपाईँसँग म विशेष गरिकन हामी ख्रीष्टमा साहसी बलियो कसरी बन्ने भन्ने विषयमा आज म तपाईँसँग कुराकानी गर्नेछु। हामीलाई थाहा छ संसारमा मानिसहरू सबै एकै प्रकारका हुँदैनन्। कोही एकदमै शरीरमा बलिया मानिसहरू हुन्छन्, जस्तै हामीले रेस्लिङ खेल्ने मानिसहरूलाई हामी देख्छौँ, हेर्छौँ भने चाहिँ उनीहरू एकदमै हट्टाकट्टा हुन्छ र उनीहरूलाई जो पाए त्यही मान्छेले चाहिँ उनीहरूले चलाउन सक्दैनन्, उनीहरूसँग झगडा गर्न, वाद विवाद गर्न सक्दैनन्। किनभने उनीहरूले हामी जस्ता मानिसहरूलाई चाहिँ के गर्छन् त, एकैचोटिमा उनीहरूले मार्न सक्छन्। उनीहरू यति बलिया हुन्छन् कि होइन, जो पाए त्यही मान्छेले उसलाई हल्लाउन सक्दैन। त्यसरी नै दुष्टले जहिले पनि कमजोरीहरूलाई नै खोज्ने हो, बलियाहरूलाई कहिले पनि छुन सक्दैन। आत्माको बलियोको कुरा गरेको मैले, आत्मामा बलिया मानिसहरूलाई कहिले पनि दुष्टले छुन सक्दैन। तर जो चाहिँ कमजोरी छ होइन, जसलाई चाहिँ उसले फसाउन सक्ने सम्भावना उसले पाउँदछ, अनि त्यस्ता मानिसहरूलाई चाहिँ त्यसले आफ्नो जालमा पार्ने काम गर्दछ। आज तपाईँ यदि कमजोरी अवस्थामा हुनुहुन्छ भने तपाईँको दिन आयो कि तपाईँ अब बलियो हुने समय आएको छ। तपाईँ र म ख्रीष्टमा छौँ, यस कारणले गर्दाखेरि तपाईँ र म बलियो भएर, तपाईँ र म शक्तिशाली भएर येशू ख्रीष्टले भन्नुभयो कि मैले गरेका कामहरूभन्दा पनि ठुला ठुला कामहरू चाहिँ मलाई विश्वास गर्ने व्यक्तिहरूले गर्नेछन् भनेर उहाँले भन्नुभएको छ। आज त्यो व्यक्ति चाहिँ तपाईँ हुनुहुन्छ। आमेन। आज त्यो व्यक्ति को रूपमा त्यो काम गर्नलाई आज तपाईँलाई ख्रीष्टले बोलाउँदै हुनुहुन्छ।
त आज हामी कसरी आत्मिक रूपमा हामी बलियो हुने है? एउटा रुख बलियो हुनको लागि के के कुरा चाहिन्छ हैन? त्यहाँनिर चाहिँ मल जलदेखि लिएर अनेकौं कुराहरू चाहिँ चाहिन्छ त्यहाँनिर हैन? पानीदेखि लिएर हैन, घामको प्रकाशदेखि लिएर हर कुराहरू उसलाई आवश्यकता हुन्छ। जब त्यो रुख नि ठुलो हुन्छ, बलियो हुन्छ नि, अनि त्यो आएको हुरी बतास हैन, यो डराउने गर्मीदेखि लिएर कुनै पनि कुराले चाहिँ उसलाई के गर्न सक्दैन त? छुनै सक्दैन, त्यसलाई हल्लाउनै सक्दैन। त्यो चाहिँ यति साह्रो निडर, यति साह्रो बलियो चट्टान भएर ऊ उभिएको हुन्छ। आज ख्रीष्टले तपाईँ र मेरो जीवन पनि त्यसरी नै बलियो भएको प्रभु येशू ख्रीष्ट चाहनुहुन्छ। आज हामी प्रभुको वचनबाट केही कुराहरू हेर्नेछौँ। सबैभन्दा सुरुमा यहोशूको पुस्तक 1 अध्यायको 9 पदलाई हामी हेर्छौँ भने यहाँनिर परमेश्वरले यहोशूलाई भन्दै हुनुहुन्छ कि तँलाई मेरो आज्ञा छ र खुबै साहसी बलियो र खुबै साहसी हौ, नडरा, निराश नहो, किनकि तँ जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुन्छ। सबैभन्दा सुरुमा हामीले यो बुझ्नुपर्छ कि म मात्रै होइन, जब म बढ्न खोज्छु, जब म ख्रीष्टको लागि म केही गर्न खोज्छु भने तपाईँ मात्रै होइन, तपाईँलाई भित्रबाट आत्मामा बल दिने चाहिँ को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। यहाँनिर म यहोशूलाई येशू ख्रीष्ट परमेश्वरले किन यो कुरा भन्नुभयो भन्दा यो समयमा यहोशू एकदमै जवान व्यक्ति होइन, कहिले पनि त्यो खालको सेवकाई नगरेको व्यक्ति, सेवकाई गरेको तर मोसाको अन्डरमा रहेर सेवकाई गरेको व्यक्ति। अब मोसाको मृत्यु भयो र सबै अभिभारहरू चाहिँ, अब सबै जिम्मेवारीहरू चाहिँ अब यहोशूमाथि आइपरेको हामी पाउँदछौँ। अब उसलाई एकदमै चिन्ता छ, मैले यति धेरै भिडलाई मैले कसरी कन्ट्रोल गर्ने, यति धेरै मानिसहरूलाई मैले कसरी चाहिँ सेवा पुर्याउने, मैले कसरी चाहिँ अगाडि बढाउने भन्ने कुरा उसलाई एकदमै चिन्ता छ, डर छ। यसै कारणले गर्दा यो चिन्तामा, डरमा, समस्यामा यहोशू हुँदै गर्दाखेरि यहोशूलाई परमप्रभु परमेश्वरले भन्दै हुनुहुन्छ, निराशा नहौ, नडराऊ, निरुत्साहित नहो, म तेरो साथमा छु, तँ जहीँ गए तापनि म तँलाई छोड्ने छैन, मेरो शक्ति र मेरो बल र मेरो सामर्थ्यले म तँलाई जहिले पनि भरि भराउ पार्नेछु। हेर्नुहोस् है, आज जसरी यहोशूलाई भन्दै हुनुहुन्छ, आज तपाईँले प्रभुको लागि केही गर्छु भनेर सोचिराख्नु भएको छ, तपाईँ अगाडि बढ्छु भनेर तपाईँले सोचिराख्नु भएको छ भने तपाईँले आज यो वचनलाई बुझ्नुहोस् कि तपाईँको लागि आजको यो वचन एकदमै शक्तिशाली वचन छ कि प्रभुले तपाईँलाई सर्वप्रथम त बोलाउनु भएको छ, त्यसपछि प्रभुले तपाईँलाई आफ्नो शक्ति र सामर्थ्यले भरिदिनु भएको छ र प्रभुले भन्दै हुनुहुन्छ कि त नडरा, खुब साहसी बन, मेरो काममा त अगाडि बढ, म तँलाई सहायता गर्नेछु। तपाईँ त्यो डरको अवस्थामा, निराशाको अवस्थामा त भएर तपाईँ गइराख्नु भएको छ भने आज म तपाईँलाई उत्साह दिन चाहन्छु कि यहोशूलाई साथ दिनुहुने परमेश्वरले आज तपाईँलाई पनि साथ दिनुहुनेछ। आमेन, साथ दिनुहुनेछ। अब हामी अर्को कुरा हेर्नेछौँ। कहिले पनि तपाईँ र मैले एक्लो महसुस गर्नु हुँदैन, पर्दैन। किन? संसारको व्यक्तिले मलाई छोड्दैछ, मेरो श्रीमतीले छोड्दैछ, मेरो श्रीमानले छोड्दैछ, मेरो बुबा आमाले मेरो कुरा बुझ्दैन, मेरो साथीभाइले मेरो कुरा बुझ्दैन। तपाईँ निराशा नहुनुहोस्। तपाईँ त्यो अवस्थामा हुनुहुन्छ, तपाईँ निराशा नहुनुहोस्। तपाईँलाई कहिले नछोड्ने, कहिले नत्याग्ने, तपाईँलाई जहिले पनि प्रेम गरिराख्ने, तपाईँलाई जहिले पनि सपोर्ट गर्ने एकजना व्यक्ति हुनुहुन्छ, उहाँको नाम हो येशू ख्रीष्ट। आमेन। उहाँको नाम हो येशू मसीह। तपाईँलाई कहिले पनि नछोड्ने, नत्याग्ने। संसारको व्यक्तिहरूले कतिपल्ट हाम्रो बुबा आमाले हामीलाई त्याग्न सक्छ, वचनमा लेखिएको छ हैन, तेरी आमाले तँलाई जन्म दिने आमाले तँलाई छोड्न सक्ला, तर म तँलाई कहिले पनि छोड्दिनँ, कहिले पनि त्याग्दिनँ भन्नुहुने परमेश्वरले यहाँनिर मत्ती 28 अध्यायको 20 पदमा उहाँले भन्नुहुन्छ कि जगतको अन्त्यसम्मै युगको अन्त्यसम्मै म तेरो साथमा छु भनेर येशू ख्रीष्टले भन्नुभएको छ। तर कुन कामको लागि? संसारिक काम गर्नको लागि होइन, आज परमेश्वरको काम गर्नको लागि, परमेश्वरको प्रचार गर्नको लागि, परमेश्वरको वचन प्रचार गर्नको लागि, सुसमाचार प्रचार गर्नको लागि, उहाँको गवाही र उहाँको साक्षी बन्नको लागि यदि तपाईँले कोसिस गर्दै हुनुहुन्छ, तपाईँले चाहँदै हुनुहुन्छ भने तपाईँ निराशा हुनु पर्दैन। यसको मतलब तपाईँले संसारको काम गर्ने हुँदैन भनेको होइन, तर संसारको काम गर्नुपर्छ। संसारको काम भन्दा पनि बढी चाहिँ तपाईँ र मैले परमेश्वरको काम गर्नुपर्छ। मण्डली परिवार, प्रिय दाजुभाइ दिदीबहिनीहरू, प्रिय जवानहरू, आज तपाईँले परमेश्वरको काम गर्छु भनेर तपाईँले सोच्दै हुनुहुन्छ, तपाईँ कसरी अगाडि बढ्ने भनेर तपाईँले विचार गर्दै हुनुहुन्छ भने तपाईँ नसुर्ताउनुहोस्, तपाईँ चिन्तित नहुनुहोस्, किनभने जगतको अन्त्यसम्म सधैँभरि रहने प्रेमले, सधैँभरि रहने साथ तपाईँलाई प्रभु येशू ख्रीष्टले दिँदै हुनुहुन्छ। हुन्छ? त्यसै गरिकन कतिपल्ट तपाईँ र मलाई आत्मबल चाहिन्छ, उत्साह दिने व्यक्तिको खाँचो पर्छ, हैन? कतिपल्ट तपाईँ र म ल है यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर, हैन, कतिपल्ट हामीलाई साथ दिने व्यक्तिहरूको जरुरत पर्छ। त्यति बेला पनि हामीले हामीलाई सपोर्ट गर्ने, साथ दिने, हामी कोही पनि हाम्रो आत्मबल बढाउने हामी कोही पनि व्यक्तिहरू पाउँदैनौँ, कोही पनि व्यक्तिहरू पाउँदैनौँ। तर एउटै व्यक्ति तपाईँ र मैले हामीले पाउँछौँ। दोस्रो तिमोथी 1 अध्यायको 7 पदमा यसरी लेखिएको छ, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनु भएको छ। हामी चाहिँ बाहिरी रूपमा, बाहिरी शरीरले मात्रै बलियो भएर हुँदैन। अघि मैले उदाहरण दिएँ, रेस्लिङ खेल्ने व्यक्तिहरू, उनीहरू बाहिरी शारीरिक रूपमा मात्रै उनीहरू बलिया छन्, तर उनीहरू आत्मामा बलिया हुँदैनन्। हेर्नुहोस् है, तपाईँ र म चाहिँ यदि ख्रीष्टको काम गर्न चाहन्छौँ, परमेश्वरको गवाही र साक्षी बन्न चाहन्छौँ, प्रभुको राज्य विस्तारमा तपाईँ र म अगाडि बढ्न चाहन्छौँ भने शरीरमा त तपाईँ र म बलियो हुनु नै पर्छ, तर त्योभन्दा पनि बढ्ता गरेर तपाईँ र म आत्मामा तपाईँ र म साहसिक हुनु जरुरी छ। अनि आत्मामा तपाईँ र म बलियो हुनको लागि चाहिँ तपाईँ र मैले परमेश्वरको वचनलाई सुन्नुपर्छ, परमेश्वरको वचनलाई चाहिँ तपाईँ र मैले अध्ययन गर्नुपर्छ। र परमेश्वरको वचनले हामीलाई भन्छ कि मलाई चाहिँ डरको आत्मा होइन, प्रेम र आत्मसंयमको आत्मा उहाँले दिनु भएको छ। आमेन। आत्मसंयमको आत्मा। अनि तपाईँ र म चाहिँ उत्साहको कुराहरू चाहिँ प्रभुले हाम्रो लागि दिनुभएको छ। आमेन। अघि मैले एउटा उदाहरण दिएको थिएँ। अघि मैले के भन्दै थिएँ भन्दा एउटा ठुलो वृक्ष रुख है, जहाँ चाहिँ विभिन्न उसले आफ्नो फलहरू चाहिँ मानिसहरूले दिइराखेका छन्, तर त्यो फल दिनुभन्दा अगाडि उसको जीवनमा चाहिँ के चाहिन्छ त? मल, जल, पानी, विभिन्न कुराहरू चाहिँ हैन, त्यो हुर्काउनलाई बढाउनको लागि चाहिँ त्यो वृक्ष चाहिँ त्यो ठाउँसम्म पुर्याउनको लागि चाहिँ के को आवश्यकता थियो भन्दा त्यहाँनिर चाहिँ सुरक्षाको, पानीको, हरेक कुराहरूले चाहिँ त्यहाँनिर चाहिँ गोडमेल गर्नुपर्ने अवस्थाहरू थियो। हेर्नुहोस् है, त्यसै गरिकन तपाईँ र मलाई त्यो वृक्ष बन्नको लागि तपाईँ र म त्यो साहसिक एउटा रुख जस्तो खडा भएर तपाईँ र म बस्नको लागि र संसारबाट आउने त्यो निराशा, संसारबाट आउने त्यो विभिन्न, जस्तै कि हामीले हेर्छौँ भने चाहिँ ठुला ठुला असिना पर्दै गर्दा, ठुला ठुला पानी पर्दै गर्दाखेरि पनि, हुरी बतास चल्दै गर्दाखेरि पनि त्यो रुखलाई हल्लाउन सक्दैन। त्यसरी नै तपाईँ र म बलियो हुनु हो भने, तपाईँ र म एकदमै साहसी बन्नु हो भने, हैन, त्यो ठुलो वृक्ष जस्तै तपाईँ र म हुनु हो भने चाहिँ तपाईँ र मलाई के चाहिन्छ त? पानी चाहिन्छ। अनि यो पानी चाहिँ के त भन्दै बाइबलले के भन्छ भन्दाखेरि चाहिँ यो चाहिँ परमेश्वरको वचन हो। किन चाहिँ पानी चाहिन्छ भन्दा त त्यहाँ पानी दिँदै गर्दाखेरि ती जरा चाहिँ भित्रभित्रै छिर्छन्। जति धेरै चाहिँ त्यो रुखको जरा चाहिँ भित्र जमिनभित्र पस्छ अनि त्यो रुख चाहिँ यति साह्रो बलियो हुन्छ। हेर्नुहोस् है, माथि मात्रै टक्रक्क त्यो अलिअलि मात्रै जरा लागेको रुख माथि जब पानी ठुलो पर्छ, हुरी बतास आउँछ भने त्यो चाहिँ भत्केर जानेछ, त्यो चाहिँ ढल्नेछ। तर तपाईँ र म चाहिँ माथि होइन, जमिन माथि मात्रै त्यो जरा हाल्ने विश्वासी होइन, तर त्यो जरा चाहिँ भित्र पसाउने विश्वासी हुनुपर्छ। अनि त्यसको लागि चाहिँ तपाईँ र मलाई के को खाँचो पर्छ त? परमेश्वरको वचनको खाँचो पर्छ। भजन सङ्ग्रह 119 को 105 मा यसरी लेखिएको छ, तपाईँको वचन मेरो गोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो। आमेन। तपाईँको वचन अर्थात् परमेश्वरको वचन चाहिँ हाम्रो बाटोको निम्ति उज्यालो, हैन, गोडाको निम्ति बत्ती। आज तपाईँ र मैले जब परमेश्वरको वचनलाई सुन्छौँ, परमेश्वरको वचनलाई चाहिँ अध्ययन गर्छौँ, सङ्गतिमा तपाईँ र म उपस्थित हुन्छौँ भने तपाईँ र म चाहिँ आत्मामा चाहिँ त्यो जरा चाहिँ झन् मुनि, झन् जमिन मुनि छिर्दै गरेको हुन्छ, छिर्दै गरेको हुन्छ। अर्थात् आत्मामा तपाईँ र म झन् झन् बलियो, झन् झन् बलियो हुँदै गएका हुन्छौँ र तपाईँ र म के बन्छौँ त? ठुलो एउटा वृक्ष बन्छौँ। अनि संसारले हामीले जे भने तापनि, जस्तो भने तापनि, हैन, झन् हामी चाहिँ बलियो हुनेछौँ र त्यस संसारको कुराहरूले तपाईँ र मलाई हल्लाउन सक्दैन। आज एउटा व्यक्ति, ख्रीष्टमा आएको व्यक्ति सानो कुराहरूले पनि निराशा बनाइराखेको हुन्छ। सानो सानो कुराले, सानो सानो समस्याले पनि त्यो व्यक्तिलाई निराशा बनाइराखेको हुन्छ एउटा क्रिस्चियनलाई। अनि त्यो चाहिँ कस्तो खालको क्रिस्चियन हो भन्दाखेरि चाहिँ त्यो चाहिँ जरा नलागेको क्रिस्चियन हो। जरा नलागेको क्रिस्चियनलाई चाहिँ सानो सानो कुराले पनि असर पारिराखेको हुन्छ। तर जसको चाहिँ जरा चाहिँ जमिन मुनि छिरेको छ, त्यो चाहिँ एकदमै बलियो हुन्छ। त्यहाँनिर चाहिँ ठुला ठुला समस्याहरू आउँदै गर्दाखेरि पनि त्यसले केही पनि हल्लाउन सक्दैन, त्यसले केही पनि असर गर्न सक्दैन। आज तपाईँ र म चाहिँ त्यो वृक्ष, त्यो साहसी, त्यो निडर बन्नु जरुरी छ। त्यसको लागि तपाईँ र मैले परमेश्वरको वचनलाई सुन्नु आवश्यक छ, परमेश्वरको वचनलाई सिक्नु आवश्यकता छ। तपाईँ र म चेला बन्नु आवश्यकता छ। तपाईँ र म प्रेरित हुनभन्दा पहिला, अरूलाई सुनाउनुभन्दा पहिला तपाईँ र म आफै नै सिक्नु जरुरी छ। येशू ख्रीष्टले भन्नुभएको छ, मसँग सिक, म तँलाई सिकाउनेछु, पवित्र आत्माले तँलाई सहायता गर्नुहुनेछ। के तपाईँले आज पवित्र आत्मासँग सिक्दै हुनुहुन्छ? आमेन। आज यो कुरा हामीले विचार गर्नु आवश्यकता छ। अब म अन्तिमतिर आइराखेको छु है। तपाईँ र म चाहिँ अब वचन सुन्ने मात्रै होइन, तर तपाईँ र म चाहिँ अब के गर्नुपर्ने रहेछ भन्दाखेरि चाहिँ निरन्तर रूपमा प्रभुसँग प्रार्थनामा गाँच्नुपर्छ। प्रार्थनामा तपाईँ र म रहनुपर्छ। प्रार्थनामा रहनु भनेको चाहिँ के त? प्रभुसँग जहिले पनि कनेक्ट भइराख्ने हो। यदि तपाईँ र मेरो जीवनमा फल फलाउनु हो भने तपाईँ र म जहिले पनि प्रभुसँग, उहाँसँग चाहिँ जोडिरहनु पर्दछ। किनभने दागको बोट चाहिँ उहाँ हुनुहुन्छ, हामी चाहिँ हाँगाहरू हौँ। यस कारणले गर्दाखेरि त्यो बोटसित तपाईँ र मेरो कनेक्ट भइराख्नुपर्छ, जोडिरहनुपर्छ। यदि तपाईँ र म त्यो हाँगा भएर उहाँसँग कनेक्ट भइरहँदैनौँ भने तपाईँ र मैले फल फलाउन सक्दैनौँ। यसकारण निरन्तर उहाँसँग जोडिनु भनेको चाहिँ के हो त? त्यो जोडिने माध्यम चाहिँ के हो त? प्रार्थना हो। आमेन। प्रार्थना, तपाईँ र म जति धेरै प्रार्थना गर्छौँ, जति धेरै प्रभुसँग हामी कुराकानी गर्छौँ, उहाँको आवाजले सुन्छौँ, हाम्रा कुराहरू उहाँमा राख्छौँ भने उहाँ तपाईँ र म त्यति नै साहसी बन्न सक्छौँ भन्ने कुरा आज प्रभुको वचनले हामीलाई बताइएको छ। अब अन्त्यमा एउटा एकदमै भयङ्कर ठुलो घटना आज म तपाईँलाई राखेर वचनलाई अन्त्य गर्न चाहन्छु। हामीलाई थाहा छ दानिएल 3 अध्यायतिर हामीले हेऱ्यौँ भने त्यहाँनिर शद्रक, मेशक र अबेदनगोलाई के भन्छ भन्दाखेरि राजाले के भन्छ भन्दाखेरि चाहिँ तिमीहरूले मूर्तिलाई ढोक्नुपर्छ। यदि तिमीहरूले मूर्तिलाई ढोकेनौ भने चाहिँ तिमीहरू आगोको भट्टीमा फालिनेछौ भन्छ। तर उनीहरूले के भन्छ भन्दाखेरि नि हामी आगोमा फालिन तयार छौँ, तर तपाईँको त्यो मूर्तिलाई हामी कदापि पनि ढोक्ने छैनौँ भनेर उनीहरूले त्यो अडिगमा उनीहरू बसेको हामी पाउँदछौँ। तपाईँ र मेरो जीवनमा नि जिउँदै गर्दाखेरि कतिपल्ट अब त्यस्तै खालको कुराहरू आइपर्छ जीवनमा है, त्यस्तै किसिमको आइपर्छ तपाईँ र मेरो जीवनमा। तर तपाईँ र म त्यति बेला के गर्नुपर्छ? हामी चाहिँ आज्ञाकारितामा, किनभने कुनै पनि कुरा, कुनै पनि मूर्तिलाई नपुज्नु भन्ने आज्ञा छ परमेश्वरको वचनमा। परमेश्वरलाई मूर्तिको अगाडि तपाईँ र म ढोकेको होइन, हामीलाई परमेश्वरलाई मन पर्दैन। यस कारणले गर्दाखेरि त्यति बेला तपाईँ र म चाहिँ त्यो मूर्तिलाई होइन, बरु म मारिन तयार छु, तर त्यो मूर्तिमा म ढोक्ने छैन। यो चाहिँ कसको आज्ञा हामीले पुरा गर्दैछौँ त? परमेश्वरको आज्ञा हामीले पुरा गर्दैछौँ। जब परमेश्वरको आज्ञालाई तपाईँ र मैले पुरा गर्छौँ, पालन गर्छौँ भने नि हामीसँग परमेश्वर हुनुहुन्छ।
शद्रक, मेशक र अबेदनगो आगोमा फ्यालिए, तर आगोमा 3 जना फ्यालिएको थियो, तर 4 जना व्यक्ति चाहिँ त्यहाँनिर देखा परेको छ। अर्थात् परमेश्वर स्वयं त्यो ठाउँमा उनीहरूलाई बचाउनको लागि जानुभएको हामी पाउँदछौँ। आमेन। तपाईँ र म जस्तो सुकै कठिन परिस्थितिहरूमा हुँदै गर्दाखेरि पनि त्यो परिस्थितिसँग तपाईँ र म डराउने होइन। तपाईँ निराशामा हुनुहुन्छ, तपाईँ डरमा हुनुहुन्छ, तपाईँ चिन्तामा हुनुहुन्छ, होइन? तपाईँको जीवनमा तपाईँ बिमारबाट भएर गइराख्नु भएको छ, समस्या विभिन्न विभिन्न संसारिक, होइन, शरीरको समस्या, संसारिक भौतिक कुराहरूको समस्याबाट भएर तपाईँ गइराख्नु भएको छ, तर त्यो समस्याभन्दा पनि ठुलो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। प्रार्थना गर्नुहोस्, प्रभुको वचनलाई पढ्नुहोस्। प्रार्थना गर्नु भनेको उहाँसँग जोडिनु हो। प्रभुको वचनलाई पढ्नु भनेको तपाईँको जरा अझै बलियो बनाउने कुरा हो र तपाईँले परमेश्वरको काम गर्न सक्नुहुन्छ। आमेन। परमेश्वरको काम तपाईँले गर्न सक्नुहुन्छ। तपाईँ साहसिक व्यक्ति बन्नुहुनेछ। तपाईँ मारिनलाई तयार हुनुहुन्छ, तर तपाईँले ख्रीष्टको प्रचार गर्न, ख्रीष्टको वचन बोल्न तपाईँ कहिले पनि पछि पर्नुहुन्न। संसारमा धेरैभन्दा धेरै क्रिस्चियनहरू किन मारिन्छन् भन्दा उनीहरूले परमेश्वरको आज्ञालाई पालन गरेको, तर संसारिक कुराहरू, संसारका व्यक्तिहरूले भनेको कुरा नमानेको कारणले गर्दाखेरि उनीहरू मारिएको हामी पाउँदछौँ, हैन? चेलाहरू त्यसरी नै मारिए, अगमवक्ताहरू त्यसरी नै मारिए, तर परमेश्वरको नजरमा चाहिँ हामी ग्रहण योग्य छौँ। परमेश्वरको नजरमा चाहिँ तपाईँ र मैले आज्ञाकारितामा जीवन जिउँछौँ भने हाम्रो लागि स्वर्गमा ठुलो इनामले, ठुलो मुकुटले, ठुलो उपहार पुरस्कारले पर्खिराखेको छ। तपाईँ चाहिँ दौडिने मात्रै होइन, तपाईँ चाहिँ खेलमा भाग लिने व्यक्ति मात्रै होइन, तर तपाईँ चाहिँ जित्ने व्यक्ति बन्नुहोस्। आमेन। त्यो साहसी खेलाडी तपाईँ बन्नुहोस्। आज म तपाईँलाई उत्साह दिन चाहन्छु। निराशामा यहोशू थिए पक्कै पनि। निराशामा यहोशू कसरी चाहिँ यत्रा लाखौँ, होइन, इजरायलीहरूले मैले अगुवाई गर्ने चिन्तामा थियो, निराशामा थियो। तर परमेश्वरले भन्नुभयो, त डराउनु पर्दैन, त आत्तिनु पर्दैन, त त मेरो अगाडि खडा भइदिने मात्रै हो, तर त भित्रबाट भएर म काम गर्नेछु। आमेन। तपाईँ भित्रबाट भएर आज परमेश्वरले काम गर्दै हुनुहुन्छ, काम गर्न चाहनु भएको छ। आज के तपाईँ तयार हुनुहुन्छ? यदि तपाईँ तयार हुनुहुन्छ भने तपाईँले आमेन लेख्नुहोस्, आमेन लेख्नुहोस्। हालेलुया। प्रभुले तपाईँ सम्पूर्णजनलाई आशिष दिनुभएको होस्। God bless you all. जय मसीह।